हाई हेलो नमस्कार छ सम्पूर्णलाई। फेरि पनि म आज पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा आएको छु। म राजन राई। अहिले म इटहरी बजारबाट नजिकै जिल्ला मोरङ प्रवेश गर्दैछु। यो चाहिँ अगाडि चाहिँ बलिया चोक बोर्ड पनि देख्नुभयो, यहाँ बलिया चोक छ भने आज म तपाईँलाई बलिया चोकबाट उत्तर साइडमा रहेको 7 धुरको टुक्रा उत्तर मोहडा भएको जग्गा देखाउन गइरहेको छु। कस्तो लाग्छ तपाईँलाई मनपर्छ भने सिधा सम्पर्क जग्गा धनीले गर्न सक्नुहुनेछ र रेटको विषयमा तपाईँले मिलाएर लिन सक्नुहुनेछ। र अगाडि देखेको यो चोक चाहिँ बलिया चोक हो भने यता दक्षिणतिर सिधा जाने हो भने चाहिँ हामी गोकर्ण गोकुलमतिर यो पर्यटकीय क्षेत्रतिर जान सकिन्छ भने यो चाहिँ उँधो साइड तपाईँले देख्न सक्नुहुन्छ गोकर्ण गोकुलम। अनि यो बाटो हामी सिधै पूर्व जाने हो भने चाहिँ विराट चोक बेलबारी हुँदै हामी झापा दमक हुँदै काकडभित्रतिर जान सकिने ठुलो पूर्व पश्चिम राजमार्ग हाइवे छ भने अब म यो बाटोबाट तपाईँलाई 800 मिटर उत्तरमा लाँदैछु। यो गौशाला जाने बाटो हो र तपाईँ आफै पनि सजिलो गरी जान सक्नुहुनेछ यो लोकेसनमा। र यो बाटो तपाईँले नछोडी जानुभयो भने सिधा जग्गाको नजिकै पुग्न सक्नुहुनेछ। र कस्तो लाग्छ तपाईँले मनपर्छ भने आफन्तले तपाईँको खोज्दै हुनुहुन्छ भने इटहरी चोक नजिकै अनि बजार नजिकै अनि सस्तो रेटमा जग्गा खोज्दै हुनुहुन्छ भने एउटा यो राम्रो अवसर पनि हुनसक्छ। किन यो कि उहाँले चाहिँ चलेको रेटभन्दा निकै सस्तो समस्या परेको हुनाले बेच्न लाग्नु भएको छ। र म भिडियोको अन्तिममा दाम पनि भन्नेछु र जग्गाधनीको फोन नम्बर पनि दिनेछु, डाइरेक्ट जग्गाधनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ र रेटको विषयमा तपाईँले अझ मिलाएर लिन सक्नुहुनेछ। अनि यस्तो छ, यो बाटो पिचै पिच छ। यो बाटो नछोडी जाँदाखेरि 800 मिटर हाइवेबाट 800 मिटर जाँदाखेरि ठ्याक्कै जग्गामा पुग्न सकिनेछ। र यता म लगभग जग्गाको नजिक आइपुगेको छु। यता घरहरू बन्ने इटहरीमा जत्तिकै घरहरू यो इटहरी नजिकै यो बलिया बाँसबारी चोकमा पनि बन्दैछ, यो बजार नजिक भएको हुनाले भने। अब यो अलिक यो साइडमा पर्छ जग्गा चाहिँ यो साइडमा पर्छ। म तपाईँलाई यहाँबाट यो सिधै माथि लगभग 100 मिटर जाने हो भने गौशाला आइपुग्छ भने अब म तपाईँलाई जग्गातिर लगेँ। यहाँबाट पिच बाटो छोडेर यो बाटो थोरै भित्र लगेँ। बाटो ड्रेन बनिसकेको छ, यहाँ बिजुलीको तार पर रेडी छ। तपाईँले तुरन्त घरमा बस्न सक्नुहुनेछ भने जग्गा यही हो। यहाँ चाहिँ 3 धान बारी तपाईँले देख्नुभयो परदेखि ओह्रासम्म। यहाँ चाहिँ 3वटा किता छ र बिचको किता नम्बर चाहिँ पर्छ लगभग यहाँनिर पर्छ भने अगाडिको मुख 33 फिट छ भने लम्बाइ चाहिँ 38 फिट छ। यस्तो छ। सिधै अघि लिएको बाटो चाहिँ यहाँ भने मैले तपाईँलाई देखाउँदै लिएको बाटो यहाँ भने यताबाट हेर्दाखेरि पूर्वतिर हेर्दाखेरि यस्तो पर्छ र यो चाहिँ दक्षिण साइड पर्छ र सिमाना यो तल आलीसम्म पर्छ भने यता आसपासमा घरहरू धेरै घरहरू बनिसकेको छ। यो चाहिँ पश्चिम साइड चाहिँ यता पर्छ, इटहरी साइड चाहिँ यता पर्छ भने यता चाहिँ उत्तर साइड पर्छ। यो चाहिँ यहाँबाट उत्तर साइड चाहिँ बलिया चोक बलिया को यो गौशाला यहाँ नजिकै छ। यो ठुलो घर बन्द गरेको अलिकति माथि जाने भने गौशाला चोक एकदम नजिकै छ भने जग्गा यस्तो छ। पछाडि तलबाट देख्दाखेरि यो मान्छे उभिरहेकोदेखि सिधा पूर्वतिर सिमाना पर्छ। अहिले यो किलार चाहिँ यहाँ छैन। मुख 33 फिट मुख छ भने लम्बाइ चाहिँ 38 फिट लामो छ र 7 धुर जग्गा एकदम सानो घर चिटिक्कको तपाईँले बनाउन सक्नुहुनेछ। जग्गा यस्तो छ भने यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला मोरङ सुन्दर हरैचा नगरपालिका यो बलिया चोकमा पर्छ, अन्तर्गत बलिया चोकमा पर्छ भने यो चाहिँ बलिया चोक हाइवेबाट 800 मिटर उत्तरमा आउँदाखेरि सिधा यहाँ आउन सकिन्छ भने जग्गा जम्मा क्षेत्रफल 7 धुर छ र मोहडा चाहिँ जग्गाको मोहडा चाहिँ उत्तर मोहडा भएको छ भने अगाडिको बाटो ड्रेन बनिसकेको बाटो 16 फिटे बाटो छ र जग्गाको मुख 33 फिट छ भने लम्बाइ 38 फिट लामो छ र इटहरी चोकबाट यहाँ आउनलाई 2.5 किलोमिटर अलिक पर्दैन भने हाइवेबाट 800 मिटरमा यहाँ आउन सकिन्छ। र यो तुरुन्तै घर बनाएर बस्न मिल्ने अनि स्कुल कलेज हस्पिटल बजार यहाँ एकदम नजिक छ भने यहाँ यो जग्गाको मूल्य चाहिँ एक धुरको 2,60,000 मात्र राखिएको छ र यहाँ चलेको रेटभन्दा निकै सस्तो हो। र तपाईँले सिधा सम्पर्क गरिकन जग्गा धनीसँग गरिकन तपाईँले रेटको विषयमा जग्गाको विषयमा मिलाएर लिन सक्नुहुनेछ।